सबै साथीहरूलाई गुड इभिनिङ। सबैजना आराम हुनुहुन्छ कि नै कमेन्ट गर्नुहोस्। सबैजना रेडी हुनुहुन्छ कि कमेन्ट गर्नुहोस्। साथीहरू, सबै साथीहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भने साथीहरू तपाईँले 1 देखि 50 सम्म प्रश्न उत्तर लेख्नुहोला है त। कति मिल्छ त हामीले आज टेस्ट गर्छौँ। एकदमै नयाँ तरिकाले पढ्छौँ। यो मोडल सेटहरूमा चाहिँ तपाईँको फिडब्याक क्लास अलिकति प्रभावकारी हुन्छ। मोडल सेट मात्रै खेलाएर तपाईँको क्षमता मात्रै जाँच्ने हो, मैले सिकाउनु चाहिँ पाउँदैन है। ल यसको लास्टमा चाहिँ मैले एनालाइसिस गरिदिन्छु, यो क्वेसन यस कारणले यो भएको भन्ने कुरा। सबै साथीहरूले 1 देखि 50 सम्म लेखौँ त। 1 देखि 50 सम्म लेखेका साथीहरूले डोन भनेर लेख्नुहोस् है। सबै साथीहरूले 1 देखि 50 लेखेका साथीहरूले डोन भनेर लेख्नुहोस् त। कति मिल्छ त आज हामी चेक गर्छौँ। अब लगत एकदमै नजिकै छौँ हामी, एकदमै तयारी गर्नुलाई, राम्रोसँग तयारी गर्नुलाई होइन। सामाजिक सञ्जालबाट अलिकति टाढा रहनु होला। कैलाली प्रदेशको मात्रै परीक्षा केन्द्र चेन्ज भएको हो। अनि धेरै साथीको कमेन्ट थियो, सर इक्जाममा रफ गर्न पाइन्छ कि नै भन्नुहुन्थ्यो। मजासँग पाइन्छ, जो क्वेसन पेपर पाइन्छ नि त्यसमा जति पनि रफ गर्न पाइन्छ, जति पनि, त्यही भएर त्यो टेन्सन नगर्नु होला। अर्को कुरा थियो, नम्बर काटिँदैन, सबैमा गोलो लाउनुला। अर्को कुरा थियो, तपाईँहरूले जिज्ञासा राखेको कुराहरू मैले कमेन्टमा रिप्लाई दिन नसकेको कुराहरू थिए। कोही कोही साथीहरूले, धेरै साथीहरूले त बुझिसक्नु भएको छ, मैले सबैले समेटौँ भनेर यस्ता यस्ता कुरा भनिदिन्छु होइन, नबुझेका साथीहरूलाई। अर्को चाहिँ कालो पेन लाने हो, अरू पेन लान पाइँदैन है। मोबाइल लान पाइन्छ, पाइन्न भन्दा लान त नियममा छैन, तर खोल्टीमा लगेर स्विच अफ गराएर अथवा गार्डलाई दिन पाइन्छ। क्यालकुलेटरको प्रयोग गर्न पाइन्न। कुनै साथीहरूले त्यो घडीको कुरा गर्नुभएको थियो नि, घडी लाउन चाहिँ पाइन्छ, त्यो जुन घडी पनि लाउन पाइन्छ है, त्यो ख्याल गर्नु होला। घडी चाहिँ लग्नु होला, किन भन्दा समय कतिमा एउटा क्वेसनलाई एक मिनट लगाउनु, त्योभन्दा बढी नलगाउनु है त। सबैजना रेडी हुनुहुन्छ भने म तपाईँलाई एउटा सहयोगको अपेक्षा माग्छु। कृपया हाम्रो च्यानल, अर्को च्यानल छ, मैले तपाईँलाई यहाँ कमेन्ट बक्समा लिङ्क छोडिदिएको छु, त्यसलाई सब्सक्राइब गरिदिनु होला। किन भन्दा 1000 पुऱ्याउन छ। एकै दिनमा साथीहरूले मलाई यति धेरै माया गर्नुभयो कि 650 भन्दा बढी पुऱ्याइदिइसक्नु भएको थियो। अब जम्मा 400 हो। प्लिज सबै साथीहरूले मलाई त्यति गरिदिनुहोस् होइन, अरू केही गर्नु पर्दैन। म तपाईँहरूको लागि धेरै गर्छु, तपाईँले मेरो लागि त्यति गरिदिनुहोस्। सब्सक्राइब गरिदिएर मात्रै आउनु। त्यसमा चाहिँ आइक्यू नजानेका साथीहरूले त्यसमा सबै भिडियो छ है, कसम हो। त्यसमा चाहिँ आइक्यू नजानेका साथीहरूले सबै भिडियो छ, त्यहाँ सब्सक्राइब गर्नुभयो भने त्यहाँ आफै हेर्न पाइन्छ पछि पछि होइन, जति बेला फुर्सद हुन्छ त्यहाँ हेर्नु होला। सबै साथीहरूले चाहिँ आइक्यू जान्नुहुन्न भने त्यहाँ सबै भिडियो छ है, आइक्यूको सबै भिडियो छ, सबै पार्ट, जस्तो कि त्यहाँ नाफा नोक्सान छ, अनि त्यसपछि तपाईँको भिन्न दशमलव छ, त्यसपछि तपाईँको प्रतिशत छ, अनुपात छ, त्यसपछि छुटेका श्रेणीक्रम छन्, यी सबै छन्। सबै साथीहरूले त्यसलाई सब्सक्राइब गरेर आइसकेपछि ओके सर भन्नुहोस्। सबै साथीहरूले यो लिङ्कलाई, तलको निलो लिङ्कलाई क्लिक गर्नुहोस् अनि सब्सक्राइब गरेर आउनुहोस्। ल सबै साथीहरूले कति सब्सक्राइब बढ्छ है त, मैले यहाँबाट हेर्छु। सबै साथीहरूले गरिदिनुहोस् न, किन जब त्यो एउटा सब्सक्राइब गर्न के गाह्रो हुन्छ र होइन। सबै साथीहरूले गरिदिनुहोस् त, सबै साथीहरूले सब्सक्राइब गरेर आउनुहोस् है। यो लिङ्कमा मैले छोडिदिएको, तल कमेन्ट बक्समा छोडिदिएको लिङ्कमा जानुहोस् अनि सब्सक्राइब गरेर फेरि यहीँमा आउनुहोस् है। जानुहोस्, सब्सक्राइब गरेर यहीँमा आउनुहोस्। ल सबै साथीहरूले जानुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यहीँमा आउनुहोस् है। ल सबै साथीहरू रेडी? ल अब सबै साथीहरू रेडी भनौँ त। धेरै साथीहरूले गर्नुभएकै छैन यार, प्लिज गरिदिनु न, के बिग्रिन्छ तपाईँको? तपाईँलाई त हेल्प गरिरहेको छु मैले होइन, माया साथासाथ गर्ने, सहयोग साथासाथ गर्ने त अरू के गर्न सकिन्छ र। प्लिज साथीहरूलाई, सबै साथीहरू सब्सक्राइब गरेर आएर ओके भनेर लेख्नुहोस् त सर, म्याम, सबै साथीहरू ल, मेरो साथीहरू ल, मेरो प्राणभन्दा प्यारा प्यारा साथीहरू ल, प्लिज सबै साथीहरूले त्यसलाई 1000 पुऱ्याइदिनुहोस्, त्योभन्दा बढी चाहिएन कि 1000 मात्रै पुऱ्याइदिनुहोस्। के भने 1000 पुऱ्याइदियो भने चाहिँ मैले त्यो मोनिटाइज गराइदिन्छु कि त्यो च्यानल, त्यही भएर हो। सबै साथीहरूले चाहिँ सब्सक्राइब गरेर आउनुहोस् त। ल ठिक छ, अब धेरै साथीहरूले गर्नुहुन्न मलाई थाहा छ, त्यही पनि अब मैले भन्ने कर्तव्य हो, भन्नुहोस्। तपाईँको मनमा लाग्छ, सहयोग गर्न मन लाग्छ भने गरिदिनुहोस् प्लिज है, नत्र अब सहयोग गर्न मन लाग्दैन भने नगर्नुहोस्। ठिकै छ, मेरो तर्फबाट चाहिँ हजुरहरूलाई सधैँभरि सधैँ सहयोग हुनेछ, म त्यति अपेक्षा गरेको छु। Thank you so much. सहयोग गर्ने साथी, सब्सक्राइब गर्ने साथी, नगर्ने साथी, सबै साथीहरूलाई thanks so much है हृदयदेखि नै। ल अब सुरु गर्छौँ हामी। 1 देखि 50 सम्म लेखेका साथीहरूले ओके भनेर, रेडी भनेर लेख्नुहोस् ल। सबै 1 देखि 50 सम्म लेखेका साथीहरूले रेडी भनेर लेख्नुहोस् ल।
मैले यो मोबाइलबाट लाइभ दिँदा चाहिँ कमेन्टहरू हेर्न अलिकति सक्दैन साथीहरू, ल्यापटपबाट भए सजिलो हुन्छ होइन, त्यही भएर चाहिँ माइन्ड नगर्नु होला। ल ओके, सबै साथीहरू रेडी भइसक्नु भएको छ। अब मैले प्रश्न नम्बर 1 तर्फ जान्छु। तपाईँ साथीहरूले चाहिँ एकदम कपीमा पनि टिप्नुहोस् र कमेन्ट बक्समा पनि रिप्लाई दिनुहोस् है। समय शिक्षा कार्यक्रम कुन आर्थिक वर्षदेखि सुरु लागू गरिएको हो भनेको छ। समय शिक्षा कार्यक्रम कुन आर्थिक वर्षदेखि लागू गरिएको हो भनेको छ। 56 57, 57 58, 62 63, 58 59 लागू भनेको छ है, लागू भनेको छ। यो परीक्षण र लागू फरक कुरा हो। आगामी समय शिक्षा कार्यक्रम कुन आर्थिक वर्षदेखि लागू भएको हो भनेको छ। अप्सनहरूमा छ 56 57, 57 58, 62 63, 58 59। यसको सही एन्सर चाहिँ कमेन्ट बक्समा पनि लेख्नुहोस् र तपाईँहरूले कपीमा पनि टिप्नु होला है। एकको यति एन्सर भनेर लेख्नुहोस्, कति मिल्छ त लास्टमा हामी पास भइन्छ कि नो भन्ने कुरा हो। ल सबै साथीहरूले ल धेरैको मिल्छ प्रश्न। लास्टमा हामीलाई कति मिल्छ भनेर अहिले चाहिँ प्रश्न म भन्दिन चाहन्न, भन्दिनँ, किनभने अहिले भनेपछि धेरै साथीहरूले चाहिँ त्यही लगाउनुहुन्छ, धेरै मिल्यो भन्ने हुन्छ। लास्टमा चाहिँ हामीले एन्सर के हेर्छौँ। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी लागू गर्नु पूर्व कति जिल्लामा परीक्षण गरेको थियो? 6, 8, 7, 10। कमेन्ट गर्नुहोस्, कपीमा पनि टिप्नुहोस् र एन्सर कमेन्ट बक्समा पनि गरिदिनुहोस्। प्रश्न नम्बर 3, विद्यालय शान्ति क्षेत्र घोषणालाई कार्यान्वयन गराउन तयार गरेको निर्देशिका कुन हो भनेको छ। हाम्रो विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068, साझा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068, विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068, विद्यालय शान्ति क्षेत्र अभियान राष्ट्रिय कार्यढाँचा कार्यान्वयन निर्देशिका 2068। सही एन्सर कमेन्ट गर्नुहोस् र कपीमा पनि टिप्नुहोस् है। तिनको सही एन्सर कमेन्ट गर्नुहोस् र कपीमा पनि टिप्नुहोस् है साथीहरू। म एकैछिनपछि आएँ है पानी पिएर। आज पनि भुक्नु भोक्यो, हिजो पनि। प्रश्न नम्बर 4, ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनेको छ। कार्यशाला, गोष्ठी, सम्मेलन, तालिम। 4को सही सबैले कमेन्ट गर्नु, 4को सही एन्सर सबैले कमेन्ट गर्नुहोस्, कपीमा पनि टिप्नुहोस् है।
ज्ञान, सिप, प्रवृत्ति र व्यवहारमा परिवर्तन ल्याउन बढी प्रभावकारी साधन कुन हो भनेको छ? कार्यशाला, गोष्ठी, सम्मेलन, तालिम। अर्को छ प्रश्न नम्बर 5, सामुदायिक विद्यालयमा प्रत्येक कक्षामा उपत्यका तराई क्षेत्रमा 50 जना, उपत्यका र तराई क्षेत्रमा 50 जना हुनुपर्छ भने पहाडी र हिमाली क्षेत्रमा क्रमशः कति हुनुपर्छ भनेको छ? 45 र 35, 45 र 40, 50 र 40, 40 र 45। ल, धेरैको मिल्छ है साथी, यो मिलेन भने त हामीले दुःख, एकदम दुःख पाउँछौँ। प्रश्न नम्बर 6, तनावका कारण तलका मध्ये कुन होइन भनेको छ? तनावका कार्य होला के? कार्य दबाव, सहयोग तथा सहकार्य, कार्य विवरण, परिस्थिति। प्रश्न नम्बर 7, हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन् भनेको छ? 5, 6, 7, 8। हाल शिक्षा तालिम केन्द्र कतिवटा रहेका छन्? 5, 6, 7, 8। गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। ल, प्रश्न नम्बर 8, गुणस्तरीय शिक्षा दिगो विकासको कुन लक्ष्यमा रहेको छ भनेको छ? पहिलो, दोस्रो, तेस्रो, चौथो। प्रश्न नम्बर 9, सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्वमा नपर्ने पक्ष कुन हो? सामाजिक तत्त्व, शारीरिक तत्त्व, संवेगात्मक तत्त्व, मानसिक तत्त्व है। यसको ख्याल गर्नुहोस्। सामाजिक तत्त्व, शारीरिक तत्त्व, संवेगात्मक तत्त्व, मानसिक तत्त्व। विद्यालय विकासमा तलको मध्ये मुख्यतया के को महत्त्व बढिरहन्छ? संस्कार र संस्कृति, दर्शन, समाज, बाल मनोविज्ञान। प्रश्न नम्बर 11, उत्प्रेरणाको अवधारणा तलको मध्ये कुनबाट लिइएको हो? सिकाइको सिद्धान्त, गतिशील मनोविज्ञान, सिकाइको स्थानान्तरण, शक्ति र सामर्थ्य।
प्रश्न नम्बर 12, जीवनोपयोगी मुख्य सिप तलका मध्ये कुन होइन भनेको छ। बहुभाषाको ज्ञान, समस्या समाधान सिप, सहभागिता र छलफल, सूचना प्रविधिको सिप। प्रश्न नम्बर 13, वडा समितिको काममा कुन कार्य पर्दैन भनेको छ है। बाल उद्यानको उत्थानको व्यवस्था, खमा छ सामुदायिक सिकाइ केन्द्र सञ्चालन र व्यवस्थापन, गमा वडालाई बालमैत्री बनाउने, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने। 13 को सही एन्सर कमेन्ट गर्नुहोस् र 13 को सही एन्सर कपीमा पनि टिप्नुहोस् है। वर्तमान संविधानमा सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकार सूचीमा कुन पर्दछ भनेको छ। शिक्षा, खेलकुद, पत्रपत्रिका, माथिका सबै। 14 को सही एन्सर तपाईले कमेन्ट गर्नुहोस् है। ल, प्रश्न नम्बर 15, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुनेछ भनेको छ। 15 दिन, 30 दिन, 45 दिन, 90 दिन। शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार प्रमाणीकरण तालिम कति अवधिको हुन्छ? 15, 30, 45, 90 दिन। सबै साथीहरूले कमेन्ट गरौँ न, हेरेर बस्ने होइन कि यत्रजना हौ। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ त ल। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ न प्लिज। भिडियोलाई लाइक गरौँ, सबै साथीहरूले भिडियोलाई लाइक गरौँ न प्लिज। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ न प्लिज। ल, प्रश्न नम्बर 16, सबै साथीहरूले भिडियोलाई लाइक गरेका साथीहरूले डोन भनेर लेख्नुहोस् त ल। भिडियोलाई लाइक गरेका साथीहरूले ओके भनेर लेख्नुहोस् ल। अब भिडियोलाई लाइक गरेको, यो भिडियो हेर्दै गरेको भिडियोलाई लाइक गरेको साथीहरूले ओके भनेर लेखौँ त ल। सबैले, यति धेरैजना साथी छौँ हामी, तर तपाईँहरूले लाइकै गरिदिनुहुन्न, मलाई कति दुःख छ। ल, प्रश्न नम्बर 16, हात्ती डुलाउनेलाई माउते भनिन्छ भने रथ हाँक्नेलाई के भनिन्छ? स एस, सारथी, ड्राइभर, गन्धर्व। एउटा क्वेसनलाई एक मिनटमा सक्नुपर्छ है साथीहरू। ल, प्रश्न नम्बर 17, प्रमाणीकरण तालिम अन्तर्गत विद्यालय केन्द्रित अभ्यास शिक्षण वा अभ्यास प्रतिवेदन विद्यालय फर्केको कति दिनमा पेश गर्नुपर्नेछ, गर्ने व्यवस्था छ भनेको त्यो जुन तालिम केन्द्रमा फेरि पठाउनु पर्नेछ नि त। 15 दिन, 30 दिन, 45 दिन, 50 दिन। सबै साथीहरूले हो, धेरै साथीको मिल्छ, धेरै साथीको बिग्रिन्छ है, बिगार्न भएन, अलि मेहनत गर्नु पर्यो है। ल, प्रश्न नम्बर 18, चालु आवधिक योजनामा शिक्षा क्षेत्रमा कतिवटा रणनीतिहरू रहेका छन् भनेको छ। 7वटा, 5वटा, 14वटा, 12वटा।
7वटा, 5वटा, 12वटा, 14वटा। ल कमेन्ट गर्नुहोस् त 18को सही एन्सर कुन हो। प्रश्न नम्बर 19, चालु 15 योजनाले योजनाको अन्तिमसम्ममा 15 वर्ष माथिको साक्षरता दर कति पुर्याउने, कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। 93, 95, 99, 100%। चालु 15औं योजनाले योजनाको अन्तिमसम्ममा 15 वर्ष माथिको साक्षरता कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ भनेको छ। 93, 95, 99, 100। कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 20मा छौँ हामी। गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो भनेको छ। पहुँच, समानता तथा समता, शैक्षिक सुशासन, माथिका सबै भनेको छ। गुणस्तरीय शिक्षाको मुख्य आधार कुन हो भनेको छ। पहुँच, समानता तथा समता, शैक्षिक सुशासन, माथिका सबै भनेको छ। सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 21, पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो भनेको छ। काम गर्ने मैले कसरी बुझाइदिएको थिएँ। उद्देश्य, विषयवस्तु, सिकाइ अनुभव, मूल्याङ्कन। 21को सही एन्सर कमेन्ट गरौँ र कपीमा पनि टिपौँ है, कति मिल्छ लास्टमा हामी हेर्छौँ। प्रश्न number 22, curriculum development theory and practice पुस्तक कसले लेखेको हुन् भनेको छ। टेलर, टावा, व्हिलर, स्किलवेक। प्रश्न नम्बर 23, हिल्डा टावाका तार्किक नमुना अन्तर्गत पाठ्यक्रम विकासका 7 चरणहरू रहेका छन्। अब भन्नुहोस् पहिलो चरण कुन हो भनेको छ। आवश्यकता पहिचान, परिकल्पना निर्माण, उद्देश्य निर्धारण, मूल्याङ्कन। सही एन्सर कमेन्ट बक्समा गर्नुहोस् र कपीमा पनि टिप्नुहोस्। सही एन्सर कपीमा पनि टिप्नुहोस् र कमेन्ट पनि गर्नुहोस्। ल, पाठ्यक्रमको विषयवस्तुको सङ्गठनको आधार कुन हो भनेको छ। लम्बी, समतलीय, त्रिकोणात्मक, क र ख दुवै। 24को सही एन्सर कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् र कपीमा पनि टिप्नुहोस्। ल, सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस्। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् है। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस्। सबै साथीहरूले प्लिज। हाम्रो धेरै भ्युज आउँछ तर लाइक आउन्न भनेर धेरै साथीहरूले भन्नुभयो कि, त्यही भएर प्लिज गरिदिनुहोस्। प्रश्न नम्बर 25मा छौँ। प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ भनेको छ। शिक्षा इकाइ प्रमुख, प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधिवक्ता, शिक्षा शाखा प्रमुख।
सबै साथीहरू लेखौँ न, किन हेर्ने मात्रै गर्ने होइन कि जानी नजानी लेखौँ। अनि यसको यो लेखेको थिएँ भन्ने पछि चाहिँ उत्तरमालासँग चाहिँ हामीले चाहिँ छलफल गर्नुपर्छ कि। प्रश्न नम्बर 26, वार्षिक शिक्षण योजना तयार पार्ने मुख्य जिम्मेवारी कसको हो? शिक्षक कर्मचारी, प्रधानाध्यापक, विषय शिक्षक, विद्यालय व्यवस्थापन समिति। वार्षिक शिक्षण योजना। प्रश्न नम्बर 27, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो भनेको छ। सङ्गठन, योजना, प्रशासन, व्यवस्थापन। सम्झिनु है, स्रोत साधनहरूको अधिकतम परिचालन गरी अपेक्षित उद्देश्य हासिल गर्ने प्रक्रिया के हो भनेको छ। सङ्गठन, योजना, प्रशासन, व्यवस्थापन। प्रश्न नम्बर 28 मा छौँ हामी। एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार गरिएको अथवा तयार पारिएको विषय सूचीलाई के भनिन्छ? एउटा फाइलमा के के कागजातहरू छन् भनी थाहा दिने प्रयोजनका लागि तयार पारिएको विषय सूची, हाम्रो किताबको पनि अगाडि विषय सूची हुन्छ नि, हो विषय सूचीलाई के भनिन्छ भनेर सम्झिनुहोस्। फाइलिङ, अनुक्रम, पञ्जिका, टिप्पणी। सही एन्सर कमेन्ट गर्नुहोस् है, कपीमा पनि टिप्नुहोस्, सही एन्सर कमेन्ट गर्नुहोस्। सबै लाइक नगरेका साथीहरूले लाइक गरिदेऊ है, 2-3 हजार लाइक पुर्याउन सके भिडियोमा है। आज भर्खरै 1000 पुर्याउने लाइक। ल, प्रश्न नम्बर 29 मा छौँ। प्राप्त विश्लेषण र उपयोग गर्ने व्यवस्थित कार्य दत्त हो। प्राप्त विश्लेषण र उपयोग गर्ने व्यवस्थित कार्य दत्त हो। अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। प्राप्ति चाहिँ प्राप्त होइन, प्राप्ति, विश्लेषण र उपयोग गर्ने व्यवस्थित कार्य कुन हो भनेको छ। अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। म हल्का बिरामी छु कि साथीहरू, त्यही भएर अलिकति गाह्रो लाग्छ कि, तर तपाईँहरूको इक्जाम नजिकै आएको छ, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ यति किन भए पनि हेल्प हुन्छ नि यो त भनेर, त्यही भएर 29 को सही एन्सर कमेन्ट गर्नु। अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। प्राप्ति, विश्लेषण र उपयोग गर्ने व्यवस्थित कार्य, अनुसन्धान, योजना, परीक्षण, मूल्याङ्कन। प्रश्न नम्बर 30, अनुसन्धानको पहिलो चरणमा के गरिन्छ? परिकल्पना गरिन्छ, समाधानहरूको निर्माण गरिन्छ, समस्याको पहिचान गरिन्छ, समस्याको विश्लेषण गरिन्छ। अनुसन्धानको पहिलो चरणमा के गरिन्छ भनेको छ। परिकल्पना, समाधानहरूको परिकल्पना, साधनहरूको निर्माण, समस्याको पहिचान, समस्याको विश्लेषण। प्रश्न नम्बर 31 छ, व्यावहारिक अनुसन्धानलाई अर्को के नामले चिनिन्छ भनेको छ। समस्या उन्मुख अनुसन्धान, कार्यनिर्देशित अनुसन्धान, कार्यमूलक अनुसन्धान, उपलब्धिमूलक अनुसन्धान।
लेटर ग्रेडिङ निर्देशिका 2078मा कतिवटा उपलब्धि स्तरहरू कायम गरिएको छ भनेको छ। सही एन्सर कमेन्ट गर्नुहोस्। 7, 8, 9, 10। प्रश्न नम्बर 33 यस प्रकारको छ। विद्यार्थीहरूमा प्रयोगात्मक भावना विकास गराउन, प्रयोगात्मक भावना विकास गराउन है, प्रयोगात्मक भावना विकास गराउन तलका मध्ये कुन कार्य गर्नु जरुरी रहेको छ? सामान्य सजाय दिनु, निर्देशन दिनु, अभिप्रेरित गर्नु, क र ख दुवै भनेको छ। सबै साथीहरूले कपीमा पनि टिपौँ र सही एन्सर कमेन्ट बक्समा राखौँ त। सबै किन लजाउनु पर्छ र, जाने पनि जानिन्छ, नजाने नजानिन्छ, कमेन्ट गरौँ न। भए पास नभए अभ्यास, टेन्सनै छैन। स्तरयुक्त परीक्षाको उदाहरण कुन होइन भने, होइन भने होइन है, ख्याल गर्नु होइन। राष्ट्रिय परीक्षा, प्रदेश स्तरको परीक्षा, मासिक परीक्षा, आधारभूत तहको अन्तिममा स्थानीय तहले लिने परीक्षा। प्रश्न नम्बर 35मा छ, प्रश्नपत्रहरूले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेको छ वा छैन भनी कुन वैधताले निर्धारण गर्दछ भनेको छ। रचनात्मक वैधता, आधार प्रासङ्गिक वैधता, विषयगत वैधता, माथिका सबै भनेको छ। सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 36 यस प्रकारको छ, जहाँ लगेर परीक्षण गरे पनि एउटै नतिजा आउँछ वा मापनको साधनको उत्तर एउटै आउने मूल्याङ्कनको साधनलाई के भनिन्छ? विश्वसनीयता, वस्तुनिष्ठता, व्यापकता, वैधता। 36को सही एन्सर कमेन्ट गर्नुहोस्, कपीमा पनि थिच्नुहोस् है।
नेपालमा सबैभन्दा बढी प्रयोग हुने शैक्षणिक सामग्री कुन हो? शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक। 37को सही एन्सर तपाईहरुले कमेन्ट गर्नुहोस् र कपीमा पनि टिप्नुहोस् है, कपीमा पनि टिप्नुहोस्। नेपालमा सबैभन्दा बढी प्रयोग हुने शैक्षणिक सामग्री कुन हो? शिक्षक निर्देशिका, स्रोत सामग्री, पाठ्यक्रम, पाठ्यपुस्तक। 37को सही एन्सर कमेन्ट गर्नुहोस् र सबै साथीहरूले कपीमा पनि टिप्नुहोस्। प्रश्न नम्बर 38 यस प्रकारको छ। कम समयमा धेरै विषयवस्तुको ज्ञान दिन उपयोगी शिक्षण विधि कुन हो? प्रवचन विधि, प्रदर्शन विधि, परियोजना विधि, छलफल विधि। यो नजान्ने त कोही पनि हुँदैन। प्रश्न नम्बर 39, परियोजना विधि कुन देशबाट भित्रिएको हो? अप्सनहरू छ बेलायत, ख रुस, ग अमेरिका, घ फ्रान्स। परियोजना विधि कुन देशबाट भित्रिएको विधि हो? बेलायत, रुस, अमेरिका, फ्रान्स। यसको सही एन्सर कमेन्ट गर्नुहोला है। साथीहरू, हिजो अनलाइन परीक्षा दिएको साथीहरूले सबैले आफ्नो जिमेल आइडी चेक गर्नुहोला। मैले जिमेलमा रिजल्ट प्रकाशन गरिदिइसकेको छु। त्यो च्यानल सब्सक्राइब गरेका साथीहरूले रिजल्ट हेर्नुहोला। तपाईँको रिजल्ट चाहिँ मैले जिमेल आइडीमा पठाइदिइसकेको छु। परीक्षा दिन चाहनुहुन्छ भने यो इक्जाम सकिसकेपछि मैले फेरि यसै भिडियोको कमेन्ट बक्समा चाहिँ लिङ्क पिन गरेर लिङ्क राखिदिन्छु, सबै साथीहरूले दिनुहोला है। प्रश्न नम्बर 40, जोन डिवेका अनुसार समस्या समाधानका कतिवटा चरणहरू रहेका छन्? समस्या समाधानका कतिवटा चरणहरू रहेका छन्? 6 4 3 5, 6 4 3 5 है, 6 4 3 5। सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 40, जोन डिवेका अनुसार समस्या समाधानका कतिवटा चरणहरू रहेका छन्? 6 4 3 5। सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 41, इमिस कुन आधारमा बनाइएको सफ्टवेयर हो भनेको छ है, सफ्टवेयर हो भनेको छ। इमिस कुन आधारमा बनाएको सफ्टवेयर हो भनेको छ? वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै भनेको छ। इमिस कुन आधारमा बनाइएको सफ्टवेयर हो भनेको छ? वर्ड, एक्सेल, डाटाबेस, माथिका सबै। सही एन्सर कमेन्ट बक्समा पनि टिप्नुहोस् र कपीमा पनि टिप्नुहोस् ल।
प्रश्न नम्बर 42, एमिस भर्जन 5.1, पहिला 2.0 थियो, अहिले 5.1 भयो के मा थपिएको नयाँ मोड्युल कुन हो भनेको छ। CAS, EIE, PMT, SIS। सही एन्सर कमेन्ट गर्नुहोस्। एमिस भर्जन 5.1 मा थपिएको नयाँ मोड्युल कुन हो भनेको छ। CAS, EIE, PMT, SIS। प्रश्न नम्बर 43 यस प्रकारको छ। आइसिटी को के भयो, त्यहाँ को पुरा रूप के हो भनेको छ। Information communication technology, information counselling technology, information connecting technology, information connecting technology. यो सेम भएको रहेछ। 43को सही एन्सर कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोस् र तपाईहरुले कपीमा पनि टिप्नुहोस् ल। अक्षर, शब्द, वाक्य, उपन्यास समूहमा नमिल्ने कुन हो? 44को सही एन्सर कमेन्ट गर्नुहोस् त। प्रश्न नम्बर 45 तपाईहरुले गर्नुहोला। प्रश्न नम्बर 45, 3, 10, 29, 66 वाट। प्रश्न नम्बर 46 यस प्रकारको छ। बिनुले एउटा घडी रु 500 मा किनेर रु 400 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। 20%, 10%, 30% र 15%। बिनुले एउटा घडी रु 500 मा किनेर 400 मा बेच्दा कति प्रतिशत नोक्सान हुन्छ भनेको छ। 20%, 10%, 30%, 15%।
ल, यसको सही एन्सर कमेन्ट गर्नुहोस् है। 47, बहुकक्षा शिक्षण कस्ता प्राथमिक विद्यालयमा सञ्चालित गर्न सकिन्छ? हिमाली क्षेत्रमा, विद्यार्थी सङ्ख्या बढी र दुर्गम क्षेत्रमा, तराई क्षेत्र बाक्लो बस्तीमा, दुर्गम क्षेत्र कम विद्यार्थी सङ्ख्या र पातलो बस्ती भएकोमा भनेको छ। 47को सही एन्सर कमेन्ट गर्नुहोस्। प्रश्न नम्बर 48 कति मिल्छ हामी हेर्छौँ है साथीहरू। प्रश्न नम्बर 48 यस प्रकारको छ, व्यवहारका हिसाबले तलका मध्ये विद्यालयमा कम प्रयोग हुने सामग्री कुन हो भनेको छ। तलका मध्ये व्यवहारका हिसाबले विद्यालयमा कम प्रयोग हुने तत्त्व कुन हो भन्ने सम्झने हुन्छ। नागरिक उडापत्र, गुनासो पेटिका, सूचना पाटी, माथिका सबै भनेको छ। प्रश्न नम्बर 49। प्रश्न नम्बर 49 यस प्रकारको छ, शैक्षिक व्यवस्थापनमा सबैभन्दा पहिले के गरिन्छ भनेको छ। निर्देशन गर्नु, सुपरिवेक्षण गर्नु, मूल्याङ्कन गर्नु, आर्थिक पारदर्शिता गर्नु। 49को सबैभन्दा सही एन्सर कुन हो कमेन्ट गर्नुहोस्। भिडियोको क्वालिटी तपाईँ आफै बढाउने हो अनि भोल्युम पनि तपाईँले बढाउने हो, यताबाट केही गर्न मिल्दैन है। शैक्षिक व्यवस्थापनमा सबैभन्दा पहिले के गरिन्छ भनेको छ। निर्देशन गर्नु, सुपरिवेक्षण गर्नु, मूल्याङ्कन गर्नु, आर्थिक पारदर्शिता। ल ठिक छ, हामी 50औं नम्बरमा छौँ। मल्टिग्रेड मल्टिलेभल कहिले नेपालमा लागू गरियो भनेको छ। मल्टिग्रेड मल्टिलेभल कहिले नेपालमा लागू गरियो भनेको छ। विक्रम सम्वत 2066 12 महिना 18 गते, विक्रम सम्वत 2066 12 महिना 19 गते, विक्रम सम्वत 2066 12 महिना 20 गते, विक्रम सम्वत 2066 12 महिना 12 गते। यसको सही एन्सर धेरैले बिगार्नुहुन्छ र कमेन्ट बक्समा पनि लेखिदिनुहोस्, बिगारी बिगारी कपीमा पनि टिप्नुहोस् ल। मल्टिग्रेड मल्टिलेभल कहिले नेपालमा लागू गरियो भनेको छ। विक्रम सम्वत 2066 12 महिना 18 गते, विक्रम सम्वत 2066 12 महिना 19 गते, विक्रम सम्वत 2066 12 महिना 20 गते, विक्रम सम्वत 2066 12 महिना 12 गते। साथीहरू, अब हामी एन्सर की हेर्न गइरहेका छौँ। तपाईहरुले यो एन्सर की देख्न सक्नु भएन भने कृपया भिडियोको क्वालिटी बढाउनु होला र सबै साथीहरूले 5 मिनटसम्म चेक गर्नुहोस्। ए को ए एन्सर, ख 2 को ग, 3 को ग, 4 को घ भनेर तपाईँ आफै गर्नुहोस् र कति मिल्छ कमेन्ट गर्नुहोस्। सबै साथीहरूले आफ्नो कति मिल्यो कमेन्ट गर्नुहोस् है। सबै साथीहरूले आफ्नो कति मिल्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् है। सबै साथीहरूले कति मिल्यो कमेन्ट गर्नुहोस् है। सबै साथीहरूले कति मिल्यो कमेन्ट गर्नुहोस्। सबै साथीहरूले कति मिल्यो कमेन्ट गर्नुहोस्। एन्सर के हेर्नुहोस्, चेक गर्नुहोस्। सबै साथीहरूको कति मिल्यो कमेन्ट गर्नु त। सबै साथीहरूले पास भएको नै पास फेल भनेर लेख्नुहोस् ल। अङ्क भने पास, 25 भन्दा माथि मिल्यो भने पास, नत्र फेल। 25 भन्दा माथि मिल्यो भने पास लेख्नुहोस्, नत्र फेल लेख्नुहोस् ल। पास फेल गरौँ त ल। कतिजना पास कतिजना फेल। सबै साथीहरूले यो भिडियोलाई लाइक गरिदिनुहोस् है। हामी प्रत्येक बेलुका 8:30 बजेतिर लाइभमा आउँछौँ, सबै जोडिनु होला। म अब अस्वस्थको बावजुद पनि तपाईँहरूलाई हेल्प गर्न आइरहेको छु। प्लिज यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। सबै साथीहरूले मलाई माया गरिदिनुहोस्, त्यति हो है। लाइक गरिदिनुहोस्, केही हुँदैन। र सबै साथीहरूले पास कि फेल भनेर लेख्नुहोस् त। पास फेल, पास फेल लेख्नुहोस् ल। पास 50टा क्वेसनमध्ये 25वटा भन्दा बढी माथि मिल्यो भने पास लेख्नुहोस्, नत्र फेल लेख्नुहोस्।
25 भन्दा माथि मिल्यो भने पास लेख्नुहोस्, नत्र फेल लेख्नुहोस् है। सबै साथीहरूले 25 मिलेपछि पास, 25 भन्दा माथि, नत्र फेल भनेर लेख्नुहोस्। ल, सबै साथीहरूले यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। आज फिडब्याक क्लास हुँदैन, म अलि अस्वस्थ छु साथीहरू होइन, भोलिबाट चाहिँ गरिदिन्छु। भोलिबाट एउटा मोडल सेट र फिडब्याक क्लास 100% हुन्छ। सबै साथीहरूले यो भिडियोलाई चाहिँ लाइक गरिदिनुहोस्। सबै साथीहरूले भिडियोलाई लाइक गरिदिनुहोस्। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् अनि हामी बिदा होला। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् त। अन्तिमसम्म हेर्ने साथीहरूले मी भनेर लेख्नुहोस् त। अन्तिम सबै साथीहरू पास फेल लेखौँ अनि त्यसपछि मी भनेर लेखौँ। यो भिडियोलाई लाइक गरौँ, प्लिज लाइक गरौँ है। सबै साथीहरूले लाइक गरौँ। लाइकै गर्नु न तपाईँहरूले, अनि कहाँबाट हुन्छ त नि। तपाईँले लाइक गरिदिनु भने मलाई भिडियो बनाउनु मन लाग्छ नि त। सबै साथीहरूले भिडियोलाई लाइक गरौँ र अन्तिमसम्म रहेको साथीहरूले मी भनेर लेखौँ। अन्तिमसम्म रहेको साथीहरूले मी भनेर लेखौँ है। अन्तिमसम्म रहेको साथीहरूले मी भनेर लेखौँ। हस्, आजलाई म यति गर्छु। एकदमै निरन्तरता दिएर पढ्नुहोला। त्यही हो, सक्ने हेल्प म चाहिँ गरिरहेको छु सधैँभरि तपाईँहरूलाई। साथीहरू एकदम मस्तसँग पढ्नुहोस्, आनन्दले है, बुझेर पढ्नुहोस्। एकदमै बुझेर लेख्ने खालका क्वेसनहरू आउँछन्, घोकेको कुराहरू खासै आउँदैनन् है, बुझेर लेख्ने कुराहरू आउँछन्। त्यस कारणले प्लिज साथीहरू, नम्बर काटिने सिस्टम छैन, सबैमा गोलो लाउनु होला, आनन्दले जानु होला, नआत्तिनु होला, सबैभन्दा पहिला नआत्तिनु होला इक्जाममा। अनि केही समस्या भयो भने गार्ड, त्यहाँ गार्ड हुन्छन्, गार्डले सिकाइदिन्छन्, लजाउन भएन त्यहाँ सोध्नको लागि है। यति कुरा ख्याल गर्दै आजको यस भिडियोबाट तपाईँहरूको साथी म बिदा हुन्छु। बाँकी पल शुभ रहोस्, शुभ सपनी। Thank you so much यति बेलासम्म बोर मानी मानी झेलिदिनु भयो है। Thank you so much.